शिवजीको वास हिमालमाथि कैलाश।
हरि बोल। यो अलि साउन्ड भएन यो जय हो। हेलो, यो साउन्ड बनाऊ त। हरि बोल। यो बनाऊ यो। जय हो।
हे शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश। हे भगवान शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, कैलाश हरे। शिव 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 भन्ने बानी बसाइदेऊ न, शिव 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 भन्ने बानी बसाइदेऊ न, तिम्रै कैलाश आउँछु म त, बाटो देखाइदेऊ न, हिमालमाथि कैलाश। शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश।
जय हो, जय हो।
ल है सबै नाचौँ।
शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश। हे भगवान शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश।
हरि बोल। जय हो। साम्ब सदाशिव भगवानको।
शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, कैलाश हरे। हरे धन रोपे धनै फल्छ, मकै छ रे मकै, धन रोपे धन फल्छ, मकै छ रे मकै।
धन रोपे धन फल्छ, मकै
सत्कर्मले सुखै मिल्छ कि कसो, असत्यले दुःखै माथि कैलाश।
खै शिव कैलाश।
शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास
हिमालमाथि कैलाश। ल है सबै, के भयो यो आवाज सुन्ने ह? बेस काट्नु यसको बेस। जय हो।
ए शिवजीको वास हिमालमाथि कैलाश,
शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश। हे भगवान शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, शिवजीको वास हिमालमाथि कैलाश, कैलाश हरे।
हे भगवान
ल हेर त हाम्रो सचिवजीको 1 लाखको नाच। मलाई लाग्छ यो अन्तिम अन्तिममा सचिवजीले ठ्याक्कै 3 लाख पुर्याउनुहुन्छ कि जस्तो लाग्छ, होइन र?
सबैभन्दा धेरै दिने उहाँ नै हुनुहुन्छ।
ओहो, यो सचिवजीको नेतृत्वमा भइराखेको छ।
जय हो। जय
एकपटक सबैले जोरदार तालीले सम्मान गरौँ हाम्रो सम्पूर्ण परिवार टोलीलाई।
जय जय।
हाम्रो अध्यक्षज्यू चाहिँ 1 लाखको नाच, सचिवजी चाहिँ 3 लाखको नाच। ल हेर त, 4 लाख त आजै झर्ने भयो। ल हेर, यो अलि कस्तो कस्तो भएको छ आवाजलाई मिलाउनु होला है। र समादरणीय भक्त सज्जनज्यू, हामी भेरीवन कार्यालयका कर्मचारी मनबहादुर रामजालीज्यूलाई कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हुनुहुन्छ भने मञ्चमा आउनुहोला। र समादरणीय भक्त सज्जनज्यू, आऊ भने देर नगरिकन झाँकीको पनि तयारी भइसकेको छ। त्योभन्दा पूर्व अब हामी व्यासासीनमा विराजमान आदरणीय व्यक्तित्व पूज्य गुरुदेवको हामीले अमृतमय वाणी श्रवण गर्छौँ। त्यसपछि केही बेरमा हामी झाँकीतर्फ प्रस्थान गर्छौँ। र समाजसेवी ताराप्रसाद ढुङ्गानाज्यू कृपया हुनुहुन्छ भने मञ्चमा पधार्नुहोला। हरिओम। अबको माइक पूज्य गुरुदेवप्रति।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं। मायामृगं दैतेप्सितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलङ्गं परशुमृगवरां भीतिहस्तं प्रसन्नं। पद्मासीनं समन्तात्तुतमर्गणैर्व्याघ्रकीर्तिं वसानं। विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्क वैश्वनरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। परापर अखिलेश्वर अखण्डकोटि ब्रह्मण नायक अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवादिदेव साम्ब सदाशिवजी महादेवको यो प्रत्यक्ष वाङ्मय स्वरूप शिव महापुराण कथा प्रवचनको आज 1 2 3 4 गर्दै आज पञ्चम दिवस है। कथा सत्रको आज चतुर्थ दिवस हो कि त? सधैँभरि आउनुहुन्छ पत्तै छैन। उद्घाटन भएको कति गते? 5 गते, 6 7 8 9 10 आज पञ्चम दिवस कथा सत्रको है।
यस अवसरमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति साधुवाद, सम्मान, नमन। ओम नमः शिवाय, हर हर महादेव शम्भो। त्यसैगरी यस आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू जसले यस यज्ञलाई भव्य र सभ्य बनाउनको लागि अहोरात्र खटिरहनु भएको छ, सबैप्रति साधुवाद, सम्मान। हाम्रो आमन्त्रित अतिथिगणहरू, यस वडाका पिता आदरणीय व्यक्तित्व वडाध्यक्षज्यू, अति शालीन अति भद्र, यो यज्ञ हुनुमा अहम भूमिका निर्वाह गर्नुहुने, हुनुमा र भइरहेको बेला पनि आदरणीय व्यक्तित्व अहिले उपस्थित हुनुहुन्न मेयर साहब आदरणीय भण्डारी, पालिका अध्यक्षज्यूप्रति पनि हार्दिक श्रद्धा सम्मान। मन्दिरका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यू, विभिन्न विभिन्न पदाधिकारी सम्पूर्ण, त्यसै गरेर गुरुकुलका प्रधानाध्यापक आदरणीय गुरु, त्यसै गरेर उपवाचक गुरु पूज्य कमल नेपाल शास्त्री गुरु प्रति हार्दिक सम्मान नमन। त्यसै गरेर हाम्रो नारायण गुरु लगायत आरतीका गुरुजीहरू, व्यासमा आसीन हुनुभएका कलाकारज्यूहरूप्रति हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। र हाम्रो नीति एउटै नीति र मूल नाराहरू एउटै बनाएका थियौँ। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, यस यज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे गुरुकुलको प्रवर्धन र गुरुकुलको गुणस्तर वृद्धिको लागि दान कसले गर्ने। श्री शिवपुराण ज्ञान सामाजिक सद्भावको पहिचान सके सधैँभरि आउनै पर्ने थियो, तर अब बचेका दिनमा त अवश्य आउनै पर्ने ठाउँ है। यी मूल मन्त्रहरूलाई आत्मसात गर्नुहुनेछ। हाम्रो हरेक दिन मैले हजुरलाई यति मात्र बिन्ती गर्छु, आफ्नो जग्गा छ भने, मैले मेरै जग्गाको मेरै खेतीको अन्न खाइराखेको छु भन्नुहुन्छ भने यो यज्ञको अवसरमा साम्ब सदाशिवजीको शिवरात्रिको समयमा मात्रै एक मुरी धान र एक पाथी चामल लिएर हाम्रो यो मौलो बनाइएको छ, माथि धान्याञ्चल छ, त्यहाँ धेरै भनिनँ मैले, मात्र एक मुरी भए पनि त्यो पनि सक्दिनँ भन्नुहुन्छ भने एक पाथी धान र एक माना भए पनि चामल लिएर यहाँ चढाउनु हुनेछ, किनकि त्यो पनि पितृलाई भोग लगाएको हो। यो विशेष अवसरमा सधैँभरि यस्तो यज्ञ हुँदैन, यो गुरुकुलको लागि गरिएको यज्ञ हो, त्यो गर्नुहुनेछ सबैले। र भोलि धेरै बाबा आमाको नाम टिपाउनु भएको रहेछ तुलादानमा, कसको टिपाउनु भएको छ? हात ठाडो गरौँ त। तुलादान गर्न छैन? तुलादान गर्नु मन छ भने चाहिँ तपाईँले 10,000 11,000 यस्तै कतिमा तुलादान हुन्छ। त्यो तुलादान हुँदाखेरि जति तपाईँ बस्दा उतातिर रकम अट्छ त्यति बराबरको यहाँ हजुरलाई दोसल्ला रामनवमी इत्यादिले सम्मान पनि गर्नुहुन्छ। तसर्थ तुलादान गरौँ। घरमा यज्ञ गर्दा धेरै खर्च हुन्छ, 50-60 हजार खर्च हुन्छ, यहाँ 10-11 हजारमा पनि भइहाल्छ। कर्म उस्तै हो, ज्ञान उस्तै हो। दिव्य धाम यो कोटी होमको क्षेत्र, पवित्र क्षेत्रमा तुलादान गर्दा पक्कै मुक्ति मिल्छ। कसैले भन्नुहुन्छ बुढो मान्छे हुनुपर्छ कि होइन? न्वारन गरेको बाबु भए पनि हुन्छ, व्रतबन्ध गरेको बाबु भए पनि हुन्छ, 84 कटेको बाबा आमा भए पनि हुन्छ। तुलादान गर्नको लागि उमेर रोकछेक चाहिँ छैन है। त्यसै गरेर कसैले जग्गा जमिन मैले दान गर्छु भन्न चाहनुहुन्छ भने त्यो पनि छ। तसर्थ कोही पनि नछुटौँ यो पुण्य कार्यमा। सबैले, मलाई लाग्छ यतिका भक्तजन हुनुहुन्छ, सबैको घरमा एउटा फुल त फुलेको छ होला, छैन भने दुबो त उम्रेको छ होला। आफ्नो घरमा फुलेको फुल, उम्रिएको दुबो भएको फुलपातीहरू लिएर भगवानलाई चढाउनुहोस्। बिहानी सत्रमा बिहान ठिक 7 बजेबाट गुरुहरूले वेदका मन्त्र पढ्नुहुन्छ, वेद रुद्राभिषेक, हाम्रो यज्ञमण्डप पूजन, त्यसै गरेर ग्रह शान्ति, जप हवन सम्पूर्ण कार्यहरू भइरहन्छन्। आज धेरै भक्तजनहरू आउनुभएको थियो। सधैँभरि पूजा गर्छु, यसरी उत्सवमा रमाउँछु भन्न पाइँदैन। तसर्थ अहिले यो अवसरलाई हजुरले आनन्दले सदुपयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो हाम्रो यज्ञ सामाजिक सद्भावको पहिचान हो। यहाँ न कुनै जात, कुनै धर्म, कुनै पार्टी, कुनै व्यक्ति, कुनै संस्था विशेष पनि होइन। यो त नितान्त सामाजिक यज्ञ हो। यहाँ कोही जातीयता भन्ने छैन, कोही पार्टी भन्ने छैन, कुनै अझ संस्था भन्नु पनि छैन। सबैको लागि हो, हामी सबैको उत्तरदायित्व हो, हामी सबैको अभिभार हो यो गुरुकुललाई माथि उठाउनु, यो गुरुकुलको अक्षयकोष स्थापना गरेर अक्षयकोषको ब्याजबाट आउने पैसाले बाबुनानीहरूको खाद्यान्न केही होला कि, गुरुहरूलाई बढाउला कि, गुणस्तर वृद्धि गरौँला कि भन्ने ठुलो टेवा पुग्छ हामीले यदि कर्म गऱ्यौँ भने। तसर्थ कोही पनि यसमा नछुट्नुहोला। हजुरलाई दिने सम्मानपत्र त सम्मानपत्र मात्रै होइन, यो मन्दिरको प्रसाद हो।
बैठकमा लगेर कसैको पनि घरमा नछुटोस्। 3000 कति दिए पछाडि सम्मान पत्र पाइन्छ फ्रेममा, त्यो लिएर बैठकमा राख्नुभयो भने हजुर घरभित्र जाने बेलामा पनि त्यो मन्दिरकोले तपाईँलाई आशीर्वाद दिन्छ, बाहिर निस्किने बेला पनि बाबु सत्कर्म होस् भन्छ। आफ्नो गरेको ठाउँमा धेरै भनेको होइन, धेरै थोरै, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ है। टिफिन खाना राखेको पैसा जम्मा गरेर बाबु नानीले आएर दान गरेका छन्। हेर्नुहोस् त, भुर्की फुटाएर 1500 भयो भन्दै दान गर्छन्। एक ठाउँ मैले यज्ञ गर्ने बेलामा बुढी आमैले नजिकै आउनुभयो, पटुकी कस्नु भएको फुर्को निकालेर खोल्नुभयो, 7500 रुपियाँ त्यो रहेछ। गुरु मेरा बुढा स्वर्गीय हुनुभयो, छोरा बुहारी तल बस्छन्, मेरो नाममा पनि यो लेखाइदिनुहोस् है, शिलामा नाम लेखाउनुहोस् भन्नुभयो। अनि आमा कहाँबाट कसरी लिएर दिँदै हुनुहुन्छ, फेरि छोरा बुहारी रिसाउलान् नि, छोरा बुहारी रिसाउँछन्, तँलाई लगेर दिनुपर्ने भन्लान् है। किनकि आफैले कमाएको दान आफैले दान गर्नु छैन भने आफ्नो अधीनमा के नै रहेछ। हेर्नुहोस् त, यो शरीर पनि हाम्रो होइन, मर्दा बित्तिकै अर्कैले लगेर जलाउने हो, जलाएको खरानी उडेर अन्तै जान्छ। यदि चौटै भयो त्यत्तिकै भएछ नि चरा गिद्धले खाला, अह शरीर पनि हाम्रो होइन है। परोपकाराय फलन्ति वृक्षाः परोपकाराय दुहन्ति गाव परोपकाराय वहन्ति नद्य परोपकारार्थमिदं शरीरम भनेको छ नीतिले। परोपकारकै लागि के फल्छ त भन्दा फलन्ति वृक्ष, वृक्ष फलहरू फल्छन्, आँप फल्छ, जामुन फल्छ, स्याउ फल्छ, सुन्तला फल्छ, केरा इत्यादि फल्छ। किन भन्दा परोपकार, आफैले खान्छ। आँप फल्छ कहिले आँपले आफूले फलेको आफै खान्छ? खाँदैन नि। खान्छ त? खाँदैन। के भन्छ? पहिले फुल्न थाल्यो, फुल्न लागे है अब हुरी लाग्ला बतास लागा मलाई छेक है धेरै मलाई फलाउने हौ भनी भन्छ। मानेनौ भने के गर्छ? ठिक छ, झर्नेभरि झर्छ अनि ठिक्क चाहिँ अड्डिन्छ। अब अलि ठुलो हुँदै जान्छन्, लौ मलाई अम्चुर बनाऊ है भन्छ, त्यो पनि हुन्न, ल अम्चुर बनाएर पुग्यो पुग्यो, त्यसो भने ल अब फेरि अलिअलि पाक्न लाए जस्तो गर्छ, थोरै पहेँलो पहेँलो हुन्छ, ए युवाजन हो आऊ है झारेर खाऊ टिपेर खाऊ भनेर जानकारी दिन्छ है। फेरि युवाले पनि टिपेर खाने, आरु बखडा यस्तै हो, अलिअलि पाक्न लागेको जस्तो गर्छ। अब बुढाबुढीले हामीले टिपेर खान सक्दैनौँ, तिमीले द्याएर हुन्छ भनेर माथि हेर्ने बुढाबुढीलाई, त्यत्तिकैमा अलि पाकेको हुन्छ, ए बुढीमाउ तिम्रो त दाँत छैन, ए बुढा बाजे तिम्रो दाँत छैन, ठिकै छ यही चौपारीमा बसेका छौ भनेर उताबाट हावा बिस्तारै धक्का दिन्छ, हावाले यताबाट धक्का दिन्छ, अनि पाकेको तप्प खस्छ, त्यसलाई दाँत पनि नचाहिने गिजाले खान मिल्ने। ल हेर्नु प्रकृतिले गरेको धर्म। अनि खाँदै गइयो, गर्दा गर्दै बुढेसकाल लाग्छ, रुख ठुलो हुन्छ, गर्दै जाँदा भन्छ लौ अब मैले पात गिराएँ है, यो पात लिएर गएर के गर त भन्दा घरमा भैँसीको सोत्तर बनाऊ, मोल बनाऊ, त्यो पनि भयो, पहेँलो हुँदै गयो, मलाई काट है दाउरा बनाऊ, यो ठाउँमा अर्को रुख रोप्देऊ भन्छ। यदि त्यो पनि गरेनौँ, अह काट्न सक्दैनौँ भन्दा फेरि अलिअलि धेरै धेरै सुक्दै जान्छ, हावाले त्यो पनि भाँचेर तल झारिदिन्छ, लौ ए लगेर घरमा आगो बाल ताप, तिमीहरूलाई जाडो भएको होला भन्छ है। त्यही पनि गरेनौँ, केही पनि गरेनौ, यो मेरो जिन्दगी व्यर्थै रहेछ, अह म परोपकारको लागि रहेनछु भन्छ। दुखी भएर त्यहीँ कुहिएर फेरि मलिलो माटो बन्छ र फेरि राम्रो बिरुवा उम्रन्छ। यो प्रकृतिमा बिरुवाले गरेको धर्म। परोपकाराय वहन्ति नद्य, परोपकारको लागि नदी बग्छ, माथितिर बग्थ्यो भने कुलो लान मिल्थ्यो? मिल्दैन। खोलो बगिराखेको छ, मलाई लैजाऊ है भन्छ, छेउछेउ लगाएर कुलो बनाएर लिएर आउने। पानी लगाइदियो खेतमा, तिमीलाई यति भए पुग्छ भनेर गराभरि नन्जने पानी हुन्छ, म जाने तलै हो है बाबु, अरू चाहिएछ भने भन भन्छ, नभए फेरि बग्दै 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 तिमीलाई पुग्यो है भनेर फेरि नदीमा गएर मिसिन्छ, फेरि बग्दै जान्छ, अर्को खेतमा जान्छ, अर्को खेतमा जान्छ। परोपकारकै लागि नदी बगिराखेको छ। परोपकाराय दुहन्ती गाव, गाईले पनि परोपकारको लागि दुध दिइराखेको छ। त्यो बाछोले 2 महिना 3 महिना भयो भने घाँस खान थाल्छ, थाल्छ थाल्दैन? 4 महिनामा त आनन्दले घाँस खान्छ भने त्यो गाईले 8 महिना 9 महिनासम्म दुध दिन्छ है। किन दिएको भन्दा बाबु मलाई धेरै सम्मान गरेका छौ, तिमी त चेतनशील प्राणी हौ, तिम्रो जीवात्मा चेतनशील हो, त्यसकारणले मलाई धेरै उपकार गरेका छौ, यो तिमीले दुध दुहेर खाऊ है, यो तिम्रो लागि हो भनेर दिन्छ। जान्ने र ज्ञानीजनले दुईवटा थन बाछाको, दुईवटा हाम्रो भनेर खान्छन्। अब हाम्रो जात अब के हुन्छ भन्दा हाम्रो लोभी जातले के गर्छौँ त भन्दा गाईले घाँस खान थालेपछि बाछोलाई पर बाँधेर अझ दुध दुहेन भने चाहिँ पग्रिने बेलासम्म बाछोलाई थनमा लगाइदियो, अब दुध दिन्छ भनिसकेपछि बाछो तानेर बल्ल दुध दिन थाल्ने, त्यस्तो गर्छौँ, हो कि होइन? त्यसैले परोपकारार्थम इदम शरीरम, परोपकारकै लागि यो शरीर बनेको हो। अर्काको उपकार गर्नु, धर्म गर्नु, न्याय गर्नु, सत्सङ्ग गर्नु, आराधना गर्नु, कीर्तन गर्नु, भजन गर्नु, यही हो हाम्रो नीति। यही नीतिमा रम्नु पर्ने हुन्छ है। त्यस कारणले परोपकार गरौँ जति सक्छौँ त्यति, कमाएको दशांश दान गरौँ। यहाँ धेरै गरौँ टनाटन सम्पत्ति घर, फेरि आफूलाई खान नपुगेर नीतिले के भन्छ, तिमी मरेर अरूलाई बचाऊ भनेको छैन है, बाँच र बचाऊ। तिमीलाई खान पुग्छ भने एकादशीको दिन व्रत बस, पूर्णिमा सङ्क्रान्तिको दिन व्रत बस, भगवानको पूजा आराधना गर है। त्यही व्रत बस्दाखेरि पनि केही अन्न बच्छ नि वर्षभरिको, बच्दैन होला 10 पाथी धान हो, त्यही 10 पाथी धान लिएर दान गर्नुहोस्, यहाँ मौलोमा चढाउनुहोस् भनेको। हे मेरा गोत्र लिनु, मेरा गोत्र कुल पितृ सम्झिनु, सङ्कल्प गरेर लगेर धान मौलोमा चढाउनु। किन? पितृलाई अर्पण गरेको पनि भयो। ये मेरा बा, तिमीले सम्पत्ति कमाएर राखिदिएका थियौ, यति कट्ठा जग्गा थियो, तिमीले कमाएको सम्पत्ति मैले सत्कर्म गरेँ सकिसकिनँ, वर्षमा एक मुरी धान तिम्रो लागि चढाएको छु है भनेर ल्याएर एक मुरी धान त्यहाँ चढाइदिनुहोस् र पिताको नाम लिएर सङ्कल्प गर्नुहोस्। चामल, ये मेरा पितृ, मैले पिण्ड दिन सकिनँ होला, ठाउँ ठाउँमा गएर सत्कर्म गर्न सकिनँ होला, धेरै ठाउँमा यज्ञ गर्नुपर्ने, तपाईँलाई काशी लानुपर्ने, गया लानुपर्ने, विभिन्न देशका तीर्थहरू, रिडी, देवघाट, बराह क्षेत्र, धेरै ठाउँ लानुपर्ने, अह सकिनँ, मलाई माफ गर्नुहोस् है, यो मैले तपाईँलाई चामल चढाएको छु, पाए सम्झेर भोग गरिदिनु होला भन्नु, फेरि सङ्कल्प गर्नु, चामल छोडिदिनु। यसरी हो नि अर्पण गर्ने है। त्यो भएको हुनाले भगवान्लाई अर्पण गरेको मात्रै आफूले के गर्नु त भन्दा लिनको लागि योग्य हुन्छ। सबै मिलौँ, यो यज्ञ हाम्रो हो, यो ठाउँ हाम्रो, यो कोटी होम क्षेत्र हेर्नुहोस् त, कहाँ न कहाँको कालीकोटबाट आएर गुरुले कोटी होमको क्षेत्र बनाइदिनु भएको, धेरै ठाउँमा कति विकास भयो। यहाँ के को भएको छ त भन्दा संरचनाको विकास चाहिँ भएको छ है। संरचना बनेका छन्, त्यो संरचनालाई के गर्नु त भन्दा सधैँभरि जगाउनको लागि ससाना बाबु नानीहरूले पढ्छन्, लेख्छन्, यहाँ मन्त्र सुनाउँछन्, त्यही सुनाउनको लागि साधारण आर्थिक व्यवस्थापन र आर्थिक स्तर उन्नति हुन नसकेको मात्रै हो। भौतिक त स्तर उन्नति भएकै छ। तसर्थ अहिले दिएको दान अह खर्च गर्ने होइन, नितान्त अक्षय कोषमा राख्ने हो। तसर्थ अरू बेलाको दान अरूलाई भयो, यसपालिको दान नितान्त यही मन्दिरको लागि हो, खर्च हुने दान होइन, यहीँ रहने दान हो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय जय।
हे हरे, यही हो धर्म भनेको। हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो धर्म।
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। ल है सबैले ताली बजाउँदै हरि बोल। धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। हरे
हे हरि धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
हे धर्मले अहिले हामीले गरेको पुण्य त्यही हो हामीले पाउने।
हेरी धर्मले सत्कर्मको प्रभाव हुन्छ वैकुण्ठमा जाने।
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ धर्मले, है धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ। ए तबला बढाइ, तबला तबला बढाउनुहोस्, तबला तबला।
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
हरे हे हरे धर्मले सबै मिले गरौँ दान, स्कुल अक्षय कोष बन्छ।
धर्मले साँच्चै सबै मिली दान गरौँ, स्कुल मन्दिर बन्छ।
हरे धर्मले कसैले पनि कन्जुस नगरौँ, भगवानले हजुरलाई दिन्छ। धर्मले साँच्चै
वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो। कीबोर्ड थोरै बढाऊ।
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
अरे हे हरे धर्मले, हे धर्मले धर्म कर्म गर्छौँ हामी, पुण्य बढ्दै जान्छ।
धर्मले साँच्चै दान धर्म गर्छौँ हामी,
पुण्य बढ्दै जान्छ।
हे धर्मले सबै मिली धर्म गरौँ, कोटी होमाए
बन्छ।
धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले साँच्चै बाटो बनाऊ, सिँढी बनाऊ, देऊ गरिबलाई खाना। धर्मले साँच्चै सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान। त्यसैले धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
को लागि सबैले सहयोग गरौँ। तन मन र धन, तन मन र धन। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। यो मूल मन्त्रको साथ जीवित छँदै मृत शरीरको सम्मान गरौँ र गुरुकुल शिवधाममा कीर्ति राख्नको लागि सबैले सहयोग गरौँ, सबैले सहयोग गरौँ। मावि बाबिया चोरकी शिक्षिका दुल्लु नगरपालिका निवासी पवित्रा खत्रीज्यूबाट रु 1505 रुपियाँ प्रदान भएको छ। कृपया हुनुहुन्छ भने मञ्चमा आएर यो सम्मान पत्र ग्रहण गर्नुहोला। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोस् उहाँलाई। जय जय होस्, कल्याण होस्। एहे ताली बजाउनु नि कति कन्जुस छ यो। ल हेर त, पैसा मागेको होइन, ताली बजाउनु भनेको त पनि ताली बजाइदिनु न। ल हेर्नुहोस् त, बजाइदिनुहोस् त एकपटक सबैले ताली। र साथै पञ्चपुरी नगरपालिका महिला बाल बालिका शाखा कार्यालयमा कार्यरत शाखा प्रमुख श्री पवित्रा गौतम श्रीमान भविन भण्डारीज्यूबाट रु 1110 रुपियाँ प्राप्त भएको छ। कृपया हुनुहुन्छ भने मञ्चमा आएर यो सम्मान पत्र लिएर जानुहोला। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र पञ्चपुरी 5 निवासी देवीसरा शाहीले स्वर्गीय पति भक्तबहादुर शाहीको पुण्य स्मृतिमा छोरा दिपेन्द्र शाही, बुहारी सावित्रा शाही, नाति सोसल आशिष शाही, नातिनी शोभा सुविज्ञा शाही, छोरी बसन्ता शाही, नातिनी एलन र एन्जेला शाही, स्वर्गीय ससुरा बुवा मान बहादुर शाही र स्वर्गीय सासुआमा कौशिला शाहीको सम्झनामा दान प्रदान गर्नुभएको छ।
ल बस, ल बोलाउँ बोलाउँ, यता बोलाउँ त।
र जोरदार तालीले सम्मान गरौँ र पञ्चेबाजाको साथ उहाँलाई पनि मञ्चसम्म ल्याउने व्यवस्थान्तरण मिलाउँ है। ल पञ्चेबाजा बजाइदिनुहोस्। देवीसरा शाही उहाँको सम्पूर्ण परिवार कृपया जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो सचिवालयमा आउनुहोला। ल भयो भयो, ल जोरदार तालीले सम्मान गरिदिनु होला आदरणीय व्यक्तित्वलाई। पञ्चपुरी 5 निवासी समाजसेवी पवित्र अधिकारीज्यूबाट नगद रु 2555 रुपियाँ प्रदान, 55 र 2000 को सिरक गुरुकुलको लागि प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला। श्रीमान हर्कबहादुर अधिकारी, छोरा ख्यामबहादुर अधिकारी, दिपेश अधिकारी, बुहारी रेखा अधिकारी, ईश्वरी अधिकारी, नाति सुजन सङ्गम र मिसन अधिकारी, नातिनी प्रिन्सी अधिकारी, छोरी चन्द्र आचार्य, नाति उमङ्ग र सौगात आचार्य, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। र
जय होस्, सरजी गरौँ गरौँ।
2555 रुपियाँ भयो। र पञ्चपुरी 5 निवासी दाता सावित्रा शाही, श्रीमान कर्णबहादुर शाही, छोरा अनित शाही, छोरी सन्जु शाही, नातिनी अनुक्षा बुढा र उहाँहरूले दान रकम प्रदान गर्नुभएको छ 2505 रुपियाँ। कृपया उहाँलाई पनि पञ्चेबाजा बजाएर सम्मान गरिदिनु होला। ल
हात उठाउनुहोस् त। उहाँ आमाले 2500 भन्नुभएको थियो, रोकौँ एकैछिन। आमाले 2500 भन्नुभएको थियो, गुरुको वचन हारिन भन्नुभएको छ। शिवरात्रिसम्म 5051 रुपियाँ, मैले 5500 पनि भनिनँ। आमालाई जोरदार तालीले सम्मान गरौँ त। हाम्रो आमाले गुरु हुन्छ भनेर भन्नुभयो, मेरो वचन हार्नु भएन। जय जय होस् आमाको दीर्घायु एवं सुशान्ति दीर्घायुको कामना गर्न चाहन्छु। लक्ष्मी सधैँ दाहिने रहून्, अष्टचिरञ्जीवीले रक्षा गरून्। यो सम्मानपत्र सच्याइदिनु हुनेछ। आमाले शिवरात्रिसम्म 5000 पुर्याउने हुनेछ है आमा। हस्, जोरदार ताली सबैले हात माथि गरेर जय जय होस्, कल्याण होस्। यो सचिवालयमा होस्। आउँ आमाको को को हुनुहुन्छ अरू?
हरिओम। र समादरणीय भक्त सज्जनज्यू, अब भने हामी दानदाताजीहरूलाई नचाएन, त्यसपछि दिव्य अहिलेसम्मको सर्वोत्कृष्ट झाँकीमा प्रवेश गर्दैछौँ।
तवत्सल भगवानको
जय जय हो। ल है सबैले अब सबैजना आफ्नो आफ्नो स्थानमा उठ्नुहोस् त एकपटक, सबैजना उठ्नुहोस् आफ्नो आफ्नो स्थानमा उठेर हजुरहरू सबैले यहाँ चाहिँ आनन्दको साथमा नृत्य गर्नुहोला।
बोल भक्त वत्सल।
हरे हरे हे कृष्ण हे शिव आउन लिन, हे कैलाशसम्म जाने बाटो मैले चिनिन।
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
आए शिव आउन लिन कैलाशमा जाने बाटो मैले, ओ हे शिव आउन लिन,
हे कैलाशमा जाने बाटो मैले चिनिन। हरे हरि हे शिव आउन लिन, भक्ति भावले पूजा गरे मैले हजुरको। हे शिव आउन लिन, दर्शन दिनु मलाई त शरण परे म त। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। थोरै माइक बढाइदियो मलाई। ए हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
ओ
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन। हे कैलाशमा जाने बाटो।
बाटो मैले
हरे हे शिव आउन लिन, सधैँ हजुरले दर्शन दिनु सब भक्तजीलाई। हो कि होइन? ल सबैले दुवै हात उठाएर है अब। हरे हे शिव आउन लिन, बेलपत्र अर्पण गरे मैले हजुरलाई। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
हरि बोल, जय हो।
हे शिव आउन लिन, कैलाश जाने बाटो मैले चिनिन। शिव आउन लिन,
कैलाशमा जाने बाटो मैले चिनिन।
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हरे कैलाशमा जाने बाटो मैले चिनिन।
अङ्कित
हरे कैलाशमा जाने बाटो मैले चिनिन। हरे हे शिव आउन लिन, म त कोटी होम पुगे हजुरको कथा सुन्न। हरि हे शिव आउन लिन, हजुरको कथा सुने मैले प्रभु अब त।
हातमाथि
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन।
हातमाथि।
हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हे शिव आउन लिन, कैलाशमा जाने बाटो मैले चिनिन। हरि कैलाशमा जाने बाटो मैले चिनिन। हरि कैलाशमा जाने बाटो मैले चिनिन। हरे ल अब सबैजना बस्नुहोस्। दिव्य एउटा सुन्दर झाँकी हामी प्रस्तुत गरेको एउटा कोर्लेक्स माइक अझै उता पुठाइदिनु होला। र अब भने बडा राम्रो दिव्य सुन्दर झाँकीतर्फ हामीहरू प्रस्थान गर्दैछौँ। सबैजना आफ्नो आफ्नो स्थानमा बस्नु होला है, अब हल्ला नगरिकन। हरिओम।
जय। बसौँ, मिलेर बसौँ।
Hello hello, 1 2 3 1 2 3 mic testing. ढुङ्गे बगार माया, ढुङ्गे बगार, ढुङ्गे बगार माया, ढुङ्गे बगार, ढुङ्गे बगार माया, फेरि पनि ढुङ्गे बगार, ढुङ्गै ढुङ्गाको बगार, ढुङ्गे बगार, ढुङ्गे बगार माया, ढुङ्गे बगार। मिस्टर ह्यान्डसम बिर्खे आउँदैछ, हल्ला नगर।
केही होइन मर्दा काम लाग्ने, दान गर दानी, केही होइन मर्दा काम लाग्ने, दान गर दानी, केही होइन मर्दा काम लाग्ने, दान गर दानी, केही होइन मर्दा काम लाग्ने, गर दानी, केही होइन।
केही हो लैजाने, केही हो मर्दा लैजाने।
नामसारी गरिहाल्छ गएर मालपोत गएर, हो होइन? हो, गर्छ गर्दैन? कि आमाको सम्पत्ति मेरो नाममा गर्दिन दान गर्छु भन्छ? अह, तपाईँले त गर्नु भएन, छोरोले कसरी गर्छ? गर्दैन। तपाईँको धन छ भने अनि तपाईँको अरू त अरू हातमा लाएको औँठी छ भने पनि निकालेर मेरो हो भनेर दुई भाइ मारामार गर्छन्। अनि माया गर्छे भने कि छोरी माइत आएर आमा मरिन् भनेर मैरीमा गएर आमाको लास बसे बेलामा रुँदै रुँदै भन्छे, आमाले नाक कान घाँटीका त मलाई भनेकी थिइन् भन्छे त्यो छोरी चाहिँले फेरि भन्छे भन्दिने। त्यसै पथ माइतमा झगडा परेर यहाँ होला नि, अहिले भन्नु पो भएको छैन है। हो, गर्यो गर्यो नि झगडा। आमाले लागे कानका घाँटीका नाकका यसो मडौरी तिल्लरी त मलाई भनेको थिइन् भन्छन् मरिसके पछाडि गएर। त्यो आमालाई माया गरेको कि धनलाई माया गरे? धनलाई हो नि। केही छैन भने बल्ल आमालाई माया गरिन्छ। सम्पत्ति पनि अर्कैले लैजान्छ। तपाईँको घर दौलत छ भने छोरोले बेचेर अर्को ठाउँ बनाउँछ। तपाईँले गहना बनाउनु भएको छ भने पनि लगेर पगालेर अर्कै किसिमको बनाउँछ, बनाउँछ बनाउँदैन, त्यो पनि बेचिदिन्छ। तर तपाईँको जीवन कार्यकालमा हजुरले कमाएर दान गरेको नाम यदि शिलामा लेख्नु भएको छ भने त्यो नाम मेरी आमा मरिन्, आमाको नाम मेरो नाममा लेख भनेर कोही आउँछ, फेरि त्यो शिलाको नाम हटाएर मेरो लेख भन्न आउँछ? हो, यो कसैले मेट्न नसक्ने नाम वैकुण्ठमा जाने मार्गै यही हो है। तसर्थ एउटा मात्रै नाम लेखौँ, 10,000 11,000 कति छ त्यो दान दिइसके पछाडि हामीले शिलामा नाम लेख्छौँ। सूर्यको मूर्ति बनाएर त्यो स्तम्भ बनाएर त्यसमा नाम लेख्छौँ। तपाईँहरूले दिएको दान पनि सम्पूर्ण सङ्कलन गरेर यहीँ राख्ने हो। फेरि यहाँ मन्दिर समितिले केही अपचलन गर्न पाउँदैन। मन्दिर समिति, वडाध्यक्ष, त्यसै गरेर मेयर साहबको मातहतमा राखेर अक्षय कोषमा राखेर अक्षय कोषबाट आउने ब्याजबाट चाहिँ बल्ल मन्दिरको विकास गर्ने भनेको छ है। अहिले हामीले अक्षय कोष स्थापना गऱ्यौँ भने फेरि फेरि यज्ञ हुने बेलामा फेरि त्यसैमा थप्दै थप्दै गइन्छ। गर्दा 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 हजुरबाले अक्षय कोष स्थापना गरेको नातिको पालामा 2 करोड 3 करोड भइदियो भने महिनामै 2-3 लाख 3-4 लाख पैसा आउँछ। गुरुकुल चलाउन के को पिर? पिरै हुँदैन है। तसर्थ एउटा मात्रै भए पनि शिलामा नाम लेख्नुहोस्। यति चाहिँ मैले विनम्र अनुरोध गरेँ। मेरो लागि मैले खान होइन, यही गुरुकुलमा भएका ससाना बाबु नानी छन्, तिनी बटुकहरूको भविष्यको लागि हो, हाम्रै भविष्यको लागि हो। यस्तो राम्रो गुरुकुल छ, हेर्नुहोस् त, राम्रो गुरुकुल भयो, ठुल्ठुला गुरुहरू लिएर आएर पढाउन पाइयो। बेला बेला यही हाम्रो गुरुकुलमा पढेका ससाना बाबु नानीहरूले प्रवचन दिन थाले भने कति राम्रो हुन्छ, हुँदैन? बाबिया चौरको गुरुकुल भनेर प्रचार प्रसार हुन्छ। सुर्खेत जिल्लामा कहीँ पनि नभएको गुरुकुल यहीँ छ। तसर्थ यो हाम्रो सौभाग्य हो, कोही पनि नछुटौँ। त्यसैले जीवनमा मरेर लानु केही पनि छैन। हे हरि एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंक्षी उडेर,
पिंजडा तोडेर पंछी उडेर।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
हो पिंजडा तोडेर पंक्षी उडेर,
पिंजडा तोडेर पंछी उडेर।
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति
घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर जान्छ छोडेर।
भर न पर भर न पर जान्छ पन्छी उडेर घुँडा छोडेर।
जय हो, सबै नाचौँ। खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
किन हो चटकै धर्म भुलेको,
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय हो,
जय हो।
हाड र मासुमा छाला लेपेको,
हाड र
आँसुमा छाला लिपेको।
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को हो छैन चिनेको,
म को हो तिमी को हो छैनन् चिनेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको,
थाहा छैन ठेगाना कहाँ हिँडेको।
जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय हो हरि बोल गोविन्द भगवानको
जय हो। ल है सबै नाचौँ।
दुई दिनको जिन्दगी मरी जाने हो,
दुई दिनको जिन्दगी मरी जाने हो,
अरे आखिरी अर्कैले बोकी लाने हो,
आखिरी अर्कैले बोकी लाने हो।
कहिले नि बसिन राम बोलेर,
हामी कहिले
नि बसेन राम बोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हरि हरि
जीवन सपारौँ
राम बोलेर,
आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर।
हरि जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर।
ल है नाचौँ नाचौँ।
जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। हरि उनै रामलाई थाहा होला, जाने कहाँ होला, ओ शिव उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय बोलो।
ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
ल है नाच्नु सबै।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हर हर महादेव। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती।
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति हो गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति हो गङ्गाजीलाई फुलपाती। हे भगवान हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती,
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती। हरि बोल, जय हो।
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, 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 फुलपाती।
रे रामको पैतालैमा कमल फुल लेखेको सीता मैले देखेको। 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 हे भगवान
रामको पैतालैमा कमल फुल लेखेको सीता मैले देखेको।
रामको पैताल फुल लेखेको सीता मैले देखेको।
रामको पैतालैमा कमल फुल लेखेको सीता मैले देखेको। रामको पैतालैमा कमल फुल लेखेको सीता मैले देखेको। रामको पैतालैमा कमल लेखेको सीता मैले देखेको।
ल नाचौँ।
रामको पैतालैमा कमल फुल लेखेको देखेको।
लेखेको सीता मैले देखेको देखेको। हरे हे हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। जय हो। ल है सबै नाचौँ। हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगौला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले,
हामीलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगाउला कि फुल बगाउने नदीले,
नदीले,
हामीलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, हामीलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले,
नदीले। हरे
न त ढुङ्गा न माटो, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, न त ढुङ्गा न माटो, न त ढुङ्गा न माटो।
हे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।